हेलो गाइज, गुड मर्निङ अनि नमस्ते सबै साथीहरूलाई। आजको नयाँ
चार्जमा नराखेर
दिनमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ 7:30 भएको छ बिहानको, होइन 7, 7:30 नै भएन होला। सो हामी चाहिँ बिरामी भएर मेडिकलसम्म चाहिँ हिँड्न लागेको छौँ होइन। बाबुलाई बिरामी भयो, हामीलाई नि हल्का रुगा खोकी ज्वरो यताउति आएको छ। त्यही भएर चाहिँ यो मौसमको चेन्ज हो नि, अब गर्मी हटेर चाहिँ जाडो लाग्दैछ नि, त्यही भएर चाहिँ सबैलाई यस्तै गर्छ कि। सो गाइज, अनि के छ त्यहाँ कहाँसम्म यार। अनि गाइज त्यही भएर चाहिँ सन्चो आएको छैन। अनि हामी चाहिँ मेडिकलसम्म चाहिँ हिँडेको हो क्या। आज चाहिँ संविधान दिवस छैन, आश्विन 3 गते, आज चाहिँ स्कुलहरू बिदा छ। त्यही भएर चाहिँ हस्पिटलहरू नै हुन्छ होला दिउँसोमा चाहिँ, मेडिकल चाहिँ हुँदैन कि, प्राइभेट हो नि। त्यही भएर घाम चाहिँ बब्बाल लगाएका छन् बिहान बिहान होइन। हामी बुढाबुढी टक्क लगाएर तिनजना चाहिँ हिँडेका छौँ। अनि बिहान बिहान चाहिँ घाम लागिसकेका छन् यतातिर चाहिँ। अनि त्यसपछि हामी हिँडेका छौँ, पुरै झाडी झाडी छ कि होइन। यो मोटर बाटो भनेको नयाँ, त्यो भएर चाहिँ झाडी झाडी छ। किप वाचिङ गाइस है त। यो झाडीमा चाहिँ अलिक हिँड्न गाह्रो हुन्छ कि, एकैछिनमा भेट्नेछु है त।
जाडो भयो,
ल है, हामी चाहिँ माइकाथानको यतापट्टि चाहिँ आएका छौँ होइन। उता चाहिँ पुरा झाडी झाडी थियो, अनि रोड पनि अप्ठ्यारो थियो कि, ढुङ्गा बडा बडा थिए त्यतातिर चाहिँ, त्यही भएर अनि घाम पनि थियो होइन। हाम्रो छोरो चाहिँ हेरिदिएको छ।
राम्रो जाडो
छोरो बाबु बाबु। अनि हामी चाहिँ हस्पिटल हिँडेको के। यो मौसमै रुगा खोकीले होला, मलाई पनि लास्टै बनाएको छ हिजोबाट चाहिँ, घाँटी दुख्ने, रुगा लाउने, टाउको दुख्ने बनाएको छ। अनि अब चाहिँ गर्मी सकिएर अब जाडो लाग्ने बेला छ नि, त्यही भएर होला जाडोले होला लास्टै बिरामी भएर चाहिँ हामी चाहिँ हस्पिटलसम्म हिँडेको छौँ। र अब चाहिँ गाउँघरतिर दसैँको माहौल लाग्दैछ बिस्तारै। अब चाहिँ सोह्र सरा सकिएपछि चाहिँ दुर्गा लाग्छ
सबैलाई
होइन। अनि अब चाहिँ दसैँको हावाले चाहिँ छोएको छ कि पुरा सबै शीतहरू छ नि लुछुप्पै, त्यही भएर चाहिँ दसैँको हावाले चाहिँ छोइसकेको छ।
जाडो हटेको
गाउँघरतिर चाहिँ अब बिस्तारै मान्छेहरू भरिँदैछन्, बढिन्छन् क्या। अब विदेश यताउता गएकाहरू पनि आउने हो होइन। अब सहर बसाइ नसरेकाहरू चाहिँ आउँछन् गाउँमा, बसाइ सरेकाहरू चाहिँ उतै हो, त्यस्तै हो होइन। अनि केही दिन भए पनि रमाइलो हुन्छ होइन। गाडीहरू हिँडेका हिँडे गर्छन् नि मान्छे लिनको लागि, दसैँमा लिन छोड्न लागि होइन, जे रमाइलो हुन्छ। त्यसपछि चाहिँ उही नै हो होइन। अनि फेरि तिहारमा रमाइलो हुन्छ, अनि त्यसपछि त्यस्तै हो, गाउँमा सुनसान नै हुन्छ प्राय। बाटोको हालत यस्तो छ, कहिले बनाउने हो कुनै बाटो चाहिँ। अब दसैँ लाग्दैछ, यो बाटो यस्तै होला है, पुरै हिलो छ। पानी परेपछि चाहिँ खाल्टाखुल्टीमा पानी जम्छ, हिलो हुन्छ, अनि गाडीहरू चाहिँ फस्छन् कि।
परेको छ र पानी
त्यही भएर बाटो चाहिँ बनाउनु पर्छ अब चाहिँ, किनकि दसैँको लागि भए पनि होइन नगरले चाहिँ हेर्नुपर्छ। यो मेरो चाहिँ आग्रह हो, किनकि बाटो राम्रो भएन भने चाहिँ गाडीहरू चाहिँ फसिने सम्भावना हुन्छ नि होइन। खाल्टाखुल्टी यस्तो छ, सर्र हिँड्न चाहिँ पाइँदैन यस्तो छ कि खाल्टाखुल्टी पुरा गाडी नै अड्किने जत्रो होइन। त्यही भएर चाहिँ बाटो बनाउनुपर्छ भन्ने मेरो विचारमा छ। Okay, thank you guys. Next भिडियोहरूमा चाहिँ हामी आउनेछौँ। आज बेलुकी चाहिँ होइन, भोलितिर चाहिँ नयाँ भिडियो आउँछ। So guys, thank you so much, bye, see you again.